नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सरकारले धमाधम भ्रष्टाचारका फाइल खोल्दै जाँदा अब गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको फाइल पनि खोल्ने भएको छ। गिरिबन्धु टी स्टेटको 500 बिघा जग्गामा अर्बौं रुपैयाँको भ्रष्टाचार भएको भन्दै सांसदहरूले छानबिन गर्न माग समेत गरेका छन्। कानुन नै संशोधन गरेर झापाको बिर्तामोड र अर्जुनधारा नगरपालिकामा रहेको चिया बगानको जग्गा सट्टापट्टा गर्ने चलखेलमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन भूमि सुधार मन्त्री पद्मा अर्याल संलग्न भएको समेत आरोप लागेको छ। तसर्थ सरकारले गिरिबन्धु प्रकरणको फाइल खोल्ने भनेपछि एमाले सशङ्कित बनेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। गिरिबन्धु टी स्टेट प्रकरणमा ओली संलग्न रहेको आरोप। 500 बिघा जग्गाको फाइल खोल्ने सरकारको तयारी। फाइल खोल्न सांसदको माग, एमालेको ठाडो चुनौती। सरकारले गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको फाइल खोल्ने भनेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भित्र खैलाबैला मचिएको छ। गिरिबन्धु टी स्टेटको 500 बिघा जग्गामा अर्बौं रुपैयाँको भ्रष्टाचार भएको भन्दै यस प्रकरणको छानबिन गर्न संसदमा पनि माग भइसकेको छ। भूमाफियाहरूले झापाको बिर्तामोडमा रहेको गिरिबन्धु टी स्टेटको जग्गालाई स्थानान्तरण गरेर त्यस ठाउँमा प्लटिङ गरेर अर्बौं नाफा कमाउने प्रपञ्च रचेका थिए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकार रहेको बेला भूमाफियाहरूलाई फाइदा पुग्ने गरी 2076मा भूमि सम्बन्धी ऐन 2021लाई संशोधन गर्दै दफा 12 ग को 2मा जग्गा सट्टापट्टा र स्थानान्तरणको व्यवस्था गरेका थिए। त्यसैमा टेकेर गिरोहले गिरिबन्धुको महँगो जग्गालाई सस्तो ठाउँमा स्थानान्तरण गर्ने योजना बनाएको थियो। यस प्रकरणमा तत्कालीन भूमि सुधार मन्त्री पद्मा अर्यालको पनि संलग्नता रहेको आरोप लागेको छ। गिरिबन्धुको 157 बिघा जग्गा भूमाफियाले आफ्नो फाइदाका लागि हिनामिना गरेको समेत आरोप छ। तर सरकारले यो प्रकरणको छानबिन गर्न भनेपछि अहिले भने एमाले झस्किएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले त बारम्बार यसबारे तीखो टिप्पणी गर्दै आएका छन्।
उहाँहरूको स्तर लेभल विचार गरेर मलाई प्रश्न गर्नुहोस् न। त्यस्ता मान्छेहरूका कुरालाई पनि सोध्नु। गिरिबन्धु भनेको म हो। गिरिबन्धुले चिया स्टेट लगाएका छन्, उनीहरूले चिया बनाएका छन्। अनि बिना कानुन पहिले जमिन दिएको थियो सट्टा भर्ना, अहिले हामीले कानुन बनाइदिएका छौँ, अरू केही गरेका छैन। त्यति हो, जरुरी नै छैन, गर्न मन लागि गरे हुन्छ।
गिरिबन्धु टी स्टेटको अहिले 357 बिघा जमिन मात्र रहेको छ। बाँकी 143 बिघा जमिन भूमाफियाले व्यापारिक प्रयोजनका लागि सट्टापट्टा गरिसकेका छन्। यसैको छानबिनको माग उठेपछि प्रमुख प्रतिपक्षी दल एमाले झस्किएको हो। पूर्व प्रधानमन्त्री ओलीले 2076मा भूमि सम्बन्धी ऐनको 8औं संशोधन जारी गर्दै जग्गा हदबन्दीको नियम बनेपछि कम्पनी बनाएर जग्गा संरक्षण गर्ने क्रममा सो जग्गा गिरिबन्धु टी स्टेटको नाममा पुगेको थियो। 2076मा नयाँ व्यवस्था लागू भएपछि यसले ठूलो व्यापारीको मिलेमतोमा बगान मासेर अर्बौं रुपैयाँ कमाउने धन्दा गर्ने बाटो खुलेको थियो, जसको चौतर्फी विरोध भइरहेको छ। त्यसैले यसको निष्पक्ष छानबिन हुनुपर्ने नेताहरूको माग छ।
केपी ओली सरकारको पालामा भएका संस्थागत भ्रष्टाचारका फाइलहरू चाहिँ खोल्नुपर्छ, त्योभन्दा अगाडिका पनि खोल्नुपर्छ। र सबभन्दा बढी संस्थागत भ्रष्टाचार चाहिँ यो 3.5 वर्ष केपी ओलीको सरकारकै पालामा भएको देखेपछि हामी नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण अथवा आयल निगम प्रकरण भयो अथवा चुडामणि शर्मा, एउटै चुडामणि शर्मा 9 अरब खाने प्रकरण भयो र पछिल्लो चरणमा सुन प्रकरण एउटा सन्दर्भमा आयो। यो पनि संस्थागत एउटा भ्रष्टाचारकै नमुना हो। हामीले अरू संस्थागत भ्रष्टाचारका फाइलहरू जस्तो यति, ओम्नी, वाइट बडी सँगसँगै गिरिबन्धु टी स्टेट, यी भए मध्येका सबभन्दा ठुलो फाइल चाहिँ गिरिबन्धु टी स्टेट देखिन्छ होइन। 2029 सालमा तत्कालीन नेपाल सरकारको तर्फबाट गिरिबन्धुलाई हदभन्दा माथि जग्गा होइन भोगाधिकारको चाहिँ दिएको थियो, त्योभन्दा माथिको जग्गा कम्पनी सञ्चालन निम्ति भोगाधिकार दिएको थियो। तर पछिल्लो चरणमा त्यति बेला 2029 सालमा 500 बिघा जमिन देखिन्थ्यो भने अहिले कमरेड केपी ओलीको नेतृत्व पालामा फेरि चाहिँ उहाँलाई बिक्री वितरणको अधिकार दिने बेला चाहिँ 341 बिघा भनेर झन्डै 159 बिघा त त्यहीँ के गरेको छ भने त्यो लेखाङ्कनमै गडबड गरिसकिएको छ। समग्र राज्यका सबै संयन्त्रलाई प्रयोग गर्ने होइन, आफ्नो अवसर र अख्तियारको निम्ति चाहिँ राज्यका सबै संयन्त्र ऐन कानुन पनि दुरुपयोग गर्ने, अवसर र अख्तियारको दुरुपयोग गर्ने प्रक्रियामा कमरेड केपी ओली अब्बल हुन्छ, अगाडि हुन्छ। र यो फाइल चाहिँ अब खोल्ने प्रक्रियामा सरकारले तयारी गरेको छ। स्वभावले आवश्यक चाहिँ अब प्रक्रियाहरू चाहिँ अगाडि बढाएको छ। प्रमाणहरू खोज्ने कुरा अनुसन्धानको दायरामा त अब तुरुन्तै ल्याउनु पर्ने हुन्छ। यो त प्रत्यक्ष भ्रष्टाचारमा संलग्न छ, कमिसनसँग जोडिन्छ, बदनियत ढङ्गले चाहिँ ऐन संशोधन भएको छ। त्यस कारणले गर्दा गिरिबन्धु टी स्टेट कमरेड केपी ओलीले हिजो त व्यङ्ग्यात्मक ढङ्गले बोल्नुभयो, त्यहाँ खोले हुन्छ नि त भन्नुभयो। त्यो खोलिसकेपछि उहाँलाई कति पोल छ त्यो उहाँ आफैले जान्नुहुन्छ।
विक्रम सम्वत 2021 को भूमि सुधार सम्बन्धी ऐन लागू हुँदा 28 बिघाभन्दा बढी जमिनमा हदबन्दी लगाइने उल्लेख गरियो। हदबन्दीबाट जमिन जोगाउन झापाका जमिनदार भगवान गिरीले टी स्टेट स्थापना गरेका थिए। ऐनले हदबन्दीभन्दा बढी भएको जग्गामा स्थापना भएको उद्योग कल कारखाना घाटामा गएमा वा बन्द भएमा उक्त जग्गा सरकारको हुने, तर त्यस्तो भूमि खरिद बिक्री तथा सट्टापट्टा गर्न नपाउने व्यवस्था गरेको थियो। तर 2076मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भूमि सम्बन्धी ऐनमा संशोधन गरेर सट्टापट्टा तथा बिक्री वितरणको बाटो खोलिदिए। यस प्रकरणमा पूर्व प्रधानमन्त्री ओली सहित त्यतिबेला भूमि सुधार मन्त्री पद्मा अर्याल भूमाफियाको साँठगाँठमा रहेको आरोप लागेको छ। त्यसैले गिरिबन्धुको फाइल खोलेको दिन एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री ओली जेल जानुको विकल्प नरहेको विश्लेषकहरूको भनाइ छ।
यो चाहिँ राष्ट्रद्रोही काम हो। गिरिबन्धु चिया बगानको पनि चिया बगानलाई सट्टाबट्टा गर्ने, किनभने त्यो चाहिँ राष्ट्रिय सम्पत्ति हो, कुनै व्यक्तिको सम्पत्ति होइन। 2021 सालमै व्यक्तिको सम्पत्ति भएको अवस्था हो। सरकारलाई एक हदसम्म हामीले बाहिरी रूपमा विरोध गऱ्यौँ, भित्री रूपमा यही सरकारलाई समर्थन गर्छौँ। अब गिरिबन्धु टी स्टेट लगायत अन्यमा त्यस्ता निश्चित व्यक्तिलाई, सबैलाई त होइन, फेरि पावरफुल व्यक्तिलाई होइन, निश्चित निमुखालाई त्यस समग्र रूपले यसले समात्ने त स्पष्ट छ। सबैभन्दा महत्त्वपूर्ण, यदि नेपाली अहिलेको प्रचण्डको नेतृत्वको सरकारले साँच्चै हामी देशप्रेमी हौँ, राष्ट्रप्रेमी हौँ, देश र जनतालाई माया गर्छौँ, देश र जनताभन्दा प्यारो हामीसँग अरू केही पनि छैन भनेर भन्ने हो भने निष्पक्ष रूपले यदि अनुसन्धान गरिन्छ भने पहिलो कुरा त नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई हतकडी लाउने हिम्मत गर्नुपर्छ। नभए फाइल खोलेर उनलाई छोडिदिने, निमुखा मान्छेलाई पार्नेको कुनै तर्क छैन। किन भन्दाखेरि फेरि पनि म भन्छु, नेपाली सेनाले आफूसँग भएको डिएमआईमा भएको केपी ओली र त्यो ती जग्गासँग आबद्ध व्यक्तिहरूको संलग्नता, गिरिबन्धु लगायतका टिस्टका व्यक्तिहरूसँग भएको उठबस, कतिपटक भेट भयो, कहाँ भेट भयो, कसरी भेट भयो, राखेको तथ्य कुनै न कुनै रूपले बाहिर ल्याइदिन नेपाली सेनालाई म अनुरोध पनि गर्दछु।
यसरी राजमार्ग छेउमा रहेको गिरिबन्धु टी स्टेटको जग्गाको मूल्य बढी भए पनि सट्टा भर्नाको नाममा महँगो ठाउँको जग्गा बेचेर कौडीको भाउमा आउने स्थानमा स्थानान्तरण गर्ने योजना बनाएको नेताहरूको दावी छ। त्यसैले गिरिबन्धुको फाइल खोलेको दिन पूर्व प्रधानमन्त्री ओली जेल जानुको विकल्प नरहेको सत्तारूढ दलका नेताहरू पनि बताउँछन्।
यसमा नीतिगत भ्रष्टाचार, आफू प्रधानमन्त्री भएको बेला क्याबिनेट बैठकबाट नीति बनाएर गृहबन्धुलाई दिने जुन एउटा षड्यन्त्र, एउटा प्लान गरेका थिए, यो जनताको विपक्षमा, त्यहाँका लोकल जनताहरूको विपक्षमा, राष्ट्रको विपक्षमा भएको कारणले केपी ओली कुनै न कुनै जुन दिन यो भ्रष्टाचारको फाइल खोलिन्छ र फाइलले केपी ओली दोषी भएको ठहर गर्छ, त्यसपछि केपी ओली जेल नजानुको कुनै विकल्पै छैन, उनी जान्छन्। केपी ओली त झन् दुई तिहाई कम्युनिस्ट पार्टीलाई जोगाउन नसक्ने, उनी कति कमजोर रहेछन् भन्ने कुरो त प्रमाणित भइसकेका छन् नि। स्तरहीन म हुँ कि केपी ओली, दुई तिहाई कम्युनिस्ट पार्टीको सरकार जोगाउन नसक्ने, आफू प्रधानमन्त्री भएको पार्टी रोक्न नसक्ने, विभाजन गर्ने कुरा, यसरी निकृष्ट व्यक्ति, क्षमताहीन, कमजोरहीन, दृष्टिकोणहीन, विहीन व्यक्तिको रूपमा मैले केपीलाई लिन्छु।
पूर्व पश्चिम राजमार्गको दुवैतर्फ रहेको उक्त जग्गा बिक्री गर्ने उद्देश्य राखेर कानुन तयार पारिएको थियो। सरकारले कानुनी संशोधन गरेर त्यस्तो निर्णय नगरेको भए गिरिबन्धु टी स्टेटको 28 रोपनी जग्गा छोडेर बाँकी 472 बिघा जमिन नेपाल सरकारको मातहतमा आउने थियो। अहिले यो जग्गा भूमाफियाको चङ्गुलमा छ, जसमा एमाले नेताको हात रहेको आरोप लाए पनि यस प्रकरणमा छानबिन गर्न एमाले सरकारलाई खुला चुनौती दिँदै आएको छ।
एमालेलाई बदनामित गर्ने, विषयलाई विषयान्तर गर्ने र आफ्ना मान्छेहरूलाई उम्काउने, आफ्ना मान्छेहरूलाई बचाउने यस प्रकारको प्रयत्नका साथ यो विषय आएको छ। तथ्य र प्रमाणले प्रमाणित गरेर देखाए हुन्छ नि, भन्ने होइन, अनावश्यक पोलिटिकल मार्केटिङ गर्ने होइन। देशले, सरकारले, प्रधानमन्त्रीले यदि सामर्थ्य छ भने फाइलहरू अगाडि बढाओस्, अध्ययन गरियोस्, खोजबिन गरियोस्।
हामी माग गरिरहेका छौँ, संसदबाट माग गरिरहेका छौँ। म नेकपा एमालेको संसद दलको सचेतक, म तपाईँहरूको लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, के के विषय खोज्न पर्ने हो खोज्नुहोस्। हर चुनौतीहरूको सामना गर्न नेकपा एमाले तयार छ। यो हाम्रो खुला चुनौती हो। नेकपा एमाले काहीँ कतै पनि प्रचलित कानुन संविधान विपरीत गएर कुनै पनि अभिष्ट दलीय स्वार्थका लागि, व्यक्तिगत लाभका लागि कुनै पनि देशलाई ठग्ने, देशलाई दोहन गर्ने, देशको स्रोत साधनमा बेमानी गर्ने काम गरेको छैन। यो खुला च्यालेन्ज हो यो सरकारलाई। त्यसकारण निर्धक्क भएर सरकारले के के छानबिन गर्न पर्ने हो गरोस्। मार्केटिङ गरेर, स्टन्ट गरेर, धम्क्याएर, तर्साएर बस्ने होइन। यो खुला चुनौती हो।
गिरिबन्धु टी स्टेटको जग्गा बेच्ने प्रपञ्च राजा ज्ञानेन्द्र शाहको समयदेखि सुरु भएको थियो। गिरिबन्धु टी स्टेटको जग्गा बिक्री गर्ने निहित उद्देश्य राखेर 2076मा नयाँ कानुन तयार पारिए पनि सरकारको उक्त कानुन कार्यान्वयन नगर्न भन्दै सर्वोच्चमा मुद्दा दर्ता भएपछि सर्वोच्चले तत्काल ऐन लागू नगर्न अन्तरिम आदेश जारी गरेको छ। कानुनले लिक्विडेसनमा जाने अवस्थामा मात्र औद्योगिक जग्गा बिक्री वितरण वा सट्टापट्टा गर्न पाइने भने पनि गिरिबन्धु टी स्टेट त्यो अवस्थामा नपुगेकै अवस्थामा सहरीकरण र प्रदूषणको बहानामा जग्गा स्थानान्तरण गर्न भूमाफियाहरू चलबलाएका थिए। अहिले यो जग्गा भूमाफियाहरूको चङ्गुलमा फँसेको छ। खोज खबरका लागि क्यामेरामा लिमबहादुर खत्री र गौरव खड्काका साथमा यशोदा भण्डारीको रिपोर्ट। हो, सरकारले गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको फाइल खोल्ने तयारी गरेपछि एमालेमा खैला बैला मचिएको छ। झापाको बिर्तामोडमा रहेको गिरिबन्धु चिया बगानको जग्गा सट्टापट्टा र स्थानान्तरण गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भूमाफियालाई फाइदा पुग्ने गरी कानुनी संशोधन गराएका थिए। हदबन्दीभन्दा बढी जग्गा बिक्री वितरण गर्न नपाइने भूमि सम्बन्धी ऐन 2021लाई संशोधन गरी ओलीले 500 बिघा क्षेत्रफलमा फैलिएको गिरिबन्धु टी स्टेटको अर्बौंको जग्गा घोटाला गरेको आरोप छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बेकामे बनेका कैलालीका कोरोनाकालीन संरचना सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। विश्वव्यापी कोरोना महामारीमा यस्तो बेला थियो, न त औषधि किन्न पाइन्थ्यो, न अक्सिजन, न अस्पतालमा उपचार गर्छु भन्दा बेड नै पाउने अवस्था थियो। त्यस बेला जताततै बढिरहेको कोरोना सङ्क्रमित र सङ्क्रमणबाट मृत्यु भएकाहरूको खबरले सबै आत्तिएका थिए। बिस्तारै कोरोनाको त्यो महामारी नियन्त्रणमा आयो र अवस्था सामान्य बन्यो। त्यसबेला कोरोना अस्पतालहरू बने, आइसोलेसन बने, होल्डिङ सेन्टरहरू बनाइए। तर नेपालमा कुनै समस्या वा विपद पर्दा त्यसलाई समाधान गर्न प्रक्रियाको नामले ढिलो हुन्छ कि त बिना योजना थालिएका कामबाट दीर्घकालीन लाभ लिन सकिँदैन। यसैको उदाहरण बनेका छन् सुदूरपश्चिम प्रदेशमा कोरोना कालमा बनेका अस्पताल, आइसोलेसन र होल्डिङ सेन्टरहरू, जो अहिले प्रयोगविहीन बन्दै गएका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। कोरोना कालमा बनेका संरचनाको अवस्था बेहाल। प्रयोगविहीन बन्दै आइसोलेसन र होल्डिङ सेन्टर। सरकारको करोडौंको लगानी बालुवामा पानी सरह। कोरोना महामारीका बेला निर्माण भएका संरचनाहरू यतिबेला प्रयोगविहीन बन्दै गएका छन्। विश्वव्यापी कोरोना महामारीका बेला सुदूरपश्चिम प्रदेशमा निर्माण भएका संरचनाहरू विशेष गरी आइसोलेसन र होल्डिङ सेन्टर अहिले प्रयोगविहीन बनेका छन्। कोरोना नियन्त्रण तथा रोकथामका लागि निर्माण गरिएका आइसोलेसन र होल्डिङ सेन्टरहरू कोरोना प्रकोप नियन्त्रण भएसँगै यतिबेला प्रयोगविहीन बनेका छन्। सुदूरपश्चिम प्रदेशमा सङ्घ, प्रदेश र स्थानीय तहले कोरोना नियन्त्रण तथा रोकथामका लागि करोडौं रकम खर्च गरेका थिए। कोरोना नियन्त्रण तथा रोकथामका लागि विभिन्न उपकरण खरिद तथा संरचना निर्माणमा तिनै तहका सरकारले करोडौं रकम खर्च गरे। तर यसरी कोरोना कहर रोकथाम तथा नियन्त्रणका लागि खरिद गरेका उपकरण तथा निर्माण गरेका संरचना कोरोना नियन्त्रणसँगै प्रयोगविहीन बनेका हुन्। कैलाली र कञ्चनपुरको सीमा क्षेत्रमा निर्माण गरिएका होल्डिङ सेन्टरहरू हस्तान्तरण नै भएका छैनन् भने सरकारले निर्माण गरेका आइसोलेसन भवनहरू पनि अहिले प्रयोगविहीन बनेका छन्।
28 करोड बढी लागतमा कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मा निर्माण गरिएको होल्डिङ सेन्टर हालसम्म हस्तान्तरण हुन सकेको छैन। यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिकामा 29 करोड बढी लागतमा बनेका होल्डिङ सेन्टर पनि हस्तान्तरण हुन सकेको छैन। संघ सरकारको करिब 60 करोड लागतमा बनेका यी दुई होल्डिङ सेन्टरलाई सरकारले प्रयोगमा ल्याउन नसक्दा करोडौं लगानी खेर गइरहेको छ। करोडौं रकम खर्च गरेर बनाएका संरचनालाई प्रदेश अथवा स्थानीय तहको मातहतमा ल्याउनु पर्ने माग स्थानीय तहका जनप्रतिनिधिको छ।
धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मा रहेको ज्ञानज्योति सामुदायिक वनको र प्रगतिशील सामुदायिक वनको क्षेत्रको केही भागमा यो मोहना किनारमा जो सीमाको नजिक छ, किनभने त्यहाँमा कोभिड भएका मान्छेलाई यदि छन् भने उसलाई चाहिँ सिधै यहाँ ल्याउन सकियोस् अनि यहाँ जति दिन क्वारेन्टाइन राखेर क्वारेन्टाइन राखिसकेपछि त्यसपछि सन्चो भइसकेपछि पठाउने भन्ने प्रावधानका स्वरूप जुन होल्डिङ सेन्टरको प्रादुर्भाव गरियो त्यो अनुसार चाहिँ यो ठाउँ चाहिँ भयो, स्थापना पनि भयो र नजिकै मोहना नदी पनि छ, यसको कटानको जोखिम पनि सँगै छ। र जुन प्रकारले तत्कालीन अवस्थामा यो जुन प्रयोजनको लागि आएको हो त्यो प्रयोजनमा अब अहिले हेर्ने हो भने कोभिड बिस्तारै हराउँदै गएको र अन्य महामारीहरू पनि नभएको हुनाले अब यो अहिले अल्पत्र परेको छ। यसलाई कुन प्रयोगमा ल्याउने भन्ने कुराहरू अहिलेसम्म सरकारले चाहिँ एउटा ठोस डिसिजन गर्न सकेको अवस्थाहरू छैन। तसर्थ यो अहिले सानो एउटा नेपाली सेनाले नै अहिले यसको संरक्षण गर्ने जिम्मेवारी लिने कामहरू गरिरहेछ। हामीले त विशेष गरी पहिला पनि हामीले यो बनाउँदाखेरि नै जोड दिएका थियौँ, किनभने चाहिँ यो होल्डिङ सेन्टरको रूपमा पनि हो भने त्यसलाई त्यसको रूपमा प्रयोग गरौँ, सधैँ त्यो महामारी नरहन सक्छ र यदि त्यसका महामारी भएको बेला महामारीलाई पनि राख्न पाउने गरी यसलाई कुनै टेक्निकल कलेज अथवा कुनै विद्यालय होइन भनेपछि त्यो हाम्रो चाहिँ सुत्केरीको तपाईँको एउटा स्थल अथवा होइन भने कुनै न कुनै एउटा अस्पतालको रूपमा प्रयोग गर्नु पर्यो, एउटा कुनै अङ्ग कुनै विभागको रूपमा चाहिँ यसलाई लैजानु पर्यो भनेर हाम्रो माग छ। सकिन्छ भने प्रदेश र स्थानीय तहलाई यो जिम्मेवारी दिइदियो भने स्थानीय तहले आफ्नो तरिकाले यसलाई अगाडि बढाउँथ्यो होला। र त्यसकारण चाहिँ यो यसमा ओनरसिप कसको हो भन्ने कुरा अहिलेसम्म नेपाल सरकारले फाइनल डिसिजन नगरिसकेका हुनाले स्वामित्व कसको भन्ने स्वामित्व केन्द्रीय सङ्घीय सरकारकै रहेको हुनाले यसलाई चाहिँ यही हो भनेर डिसिजन गर्ने अवस्था छैन। र पटक पटक हामी स्वास्थ्य मन्त्रालयमा डेलिगेसन गयौँ, यसलाई प्रयोगमा ल्याउनु पर्यो भन्ने कुरा गऱ्यौँ, नदी उता कटानलाई पनि बजेट विनियोजन गरिदिनुपर्छ भन्ने कुरा पनि गऱ्यौँ। यथाशीघ्र यदि यो चिजलाई यो ठाउँलाई यो जुन यो होल्डिङ सेन्टर छ यो होल्डिङ सेन्टरलाई हामीले सही समय व्यवस्थापन गरेनौँ भने यसमा राज्यको ठुलो झन्डै 28 करोड रुपियाँ खर्च भएको छ होइन। यो 28 करोड रुपियाँ यो यसको चाहिँ कुनै उपादेयता हुँदैन, कुनै प्रतिफल निक्लिँदैन।
संघीय सरकारको करिब 60 करोड लागतमा बनेका होल्डिङ सेन्टरलाई सरकारले प्रयोगमा ल्याउन चासो नदिएको बेला प्रदेश सरकारले 2 करोड लगानी गरेका कोरोना अस्पताल पनि अहिले बन्द छन्। सुदूरपश्चिम प्रदेश सरकारले कोरोना कहरका बेला धनगढी र महेन्द्रनगरमा 2 करोड 50 लाख भन्दा बढीमा कोभिड अस्पताल निर्माण गरे पनि अहिले दुवै भवन सुनसान छन्। यी कोरोना अस्पतालहरूमा अहिले तालचा ठोकिएको छ, जसका कारण संरक्षण अभावमा यी भवन अहिले कुरूप बन्दै गएका छन्।
हामीले एक महिनामा तयार गरेर सेती प्रादेशिक अस्पताललाई हस्तान्तरण गऱ्यौँ। त्यसपछि त्यसमा अपुग केही त्यसलाई मोडिफिकेसन फेरि त्यहाँभित्र सेती प्रादेशिक अस्पतालले गरेर सञ्चालनमा ल्याएको अवस्था थियो। र त्यो ड्युरेसनमा धेरै हाम्रो त्यो बेलाको महामारीमा धेरै हाम्रो सुदूरपश्चिमालीवासीहरूले चाहिँ जो सङ्क्रमित भए कोभिड-19 को महामारीमा त्यहाँ धेरैले सेवा पनि पाए, यहाँ सबैलाई थाहा छ। र त्यसपछि यो दोस्रो लहर को अवस्थालाई मध्यनजर गरेर फेरि स्वास्थ्य कार्यालयले सामाजिक विकास मन्त्रालय को मातहतमा स्वास्थ्य कार्यालयले यो 50 बेडको अस्पताल तयार गरेको, फेरि थप 50 बेडको अस्पताल तयार गरेको।
कोरोना संक्रमण घट्दै गएपछि होल्डिङ सेन्टर, कोरोना अस्पताल तथा विभिन्न अन्य उपकरणको समेत प्रयोग हुन छाडेको छ। अन्य उपचारमा प्रयोग हुने उपकरणलाई सञ्चालन गरिए पनि सरुवा रोगका लागि मात्रै आवश्यक पर्ने उपकरण तथा संरचना प्रयोगमा ल्याउन नसकिएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। निर्देशनालयले सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा अहिले पनि कोभिडमा निर्माण भएका भौतिक संरचना र स्वास्थ्य उपकरण प्रयोगमा रहे पनि कैलाली कञ्चनपुरमा 100% प्रयोगमा नभएको स्वीकार गरेको छ।
कोभिडको समयमा स्थापना गरिएका आइसोलेसन सेन्टरहरू र त्योसँग सम्बन्धित उपकरणहरू चाहिँ अहिले हाम्रो प्रदेश अन्तर्गतका अस्पतालहरूमा कुनै न कुनै रूपमा चाहिँ प्रयोगमा आइरहेका छन्, होइन। अब त्यसमा आइसोलेसनहरू विगतमा कोभिडको जुन महामारी थियो त्यसपछि पनि फाटाफुट्टो रूपमा कोभिडहरू देखिराखेको अवस्थामा चाहिँ ती केसहरू त्यहाँ व्यवस्थापन हुने भइराखेको देखिन्छ। सेती महाकालीमा अलिक ठुलो स्पेस हो, त्यो केसहरू नभएको बेलामा अहिले खाली भए पनि त्यसलाई अब कुनै रूपमा चाहिँ हामीले प्रयोग गर्नुपर्छ, हाम्रो नियमित सर्भिसहरू चाहिँ अब त्यसबाट दिनुपर्छ भन्ने हाम्रो एक प्रकारको अन्डरस्ट्यान्डिङ भएको छ र आगामी दिनमा चाहिँ त्यसलाई चाहिँ त्यसरी प्रयोगमा ल्याउने भन्ने कुरा भइरहेको छ भने पहाडी जिल्लामा त्यस्तो समस्या छैन। किन भन्दाखेरि स्थापना हुँदाखेरि नै थोरै 10-15 बेडको हिसाबले चाहिँ स्थापना भएका थिए र भौतिक पूर्वाधारका हिसाबले पनि पहाडी जिल्लामा चाहिँ स्पेसहरू कम थियो। त्यसो भएको हुनाले ती अहिले प्रयोगमा भएकै छन्। सेतीको हकमा भन्ने हो भने अहिले तपाईँले देखिराख्नु भएको छ, जुन ठाउँमा हामी इन्टरभ्यू लिइरहेछौँ यहाँ स्पेसको धेरै अभाव छ। त्यसो भएको हुनाले त्यसलाई चाहिँ कुनै न कुनै रूपमा हामी प्रयोग गर्न सक्छौँ। हाम्रो दैनिक रूपमा सञ्चालन हुने सेवाहरू पनि दिन सकिन्छ, धेरै अल्टरनेटिभहरू छन्। तर कुरो के छ भन्दाखेरि अहिले नै हामीले दैनिक रूपमा दिने सेवाहरू त्यहाँ सिफ्ट गऱ्यो भने भोलिको दिनमा आकस्मिक रूपमा कुनै त्यस्तो फेरि सरुवा रोगहरू त्यस्तो आइदियो भने के गर्ने भन्ने कुरा एउटा हाम्रो लागि च्यालेन्ज हुनसक्छ। त्यसो भएकोले राम्रो विकल्प चाहिँ के हुन्छ भन्दाखेरि त्यसलाई एउटा सङ्क्रामक रोगको युनिट बनाइदियो भने अस्पतालमा आउने जस्तो नियमित रूपमा आउने टिबीका केसहरू छन्, टिबी पनि सङ्क्रामक रोग हो भने त्यस्तै अन्य खालका रोगहरू पनि छन् जुन सङ्क्रामक छन्, त्यस्ता खालका बिरामीले त्यता राख्ने गरी चाहिँ हामीले योजना चाहिँ अगाडि बढाइरहेको छौँ।
कोरोना महामारी सुरु भएपछि यसको रोकथाम तथा नियन्त्रणका लागि निर्माण गरिएका होल्डिङ सेन्टरलाई के कसरी प्रयोगमा ल्याउने भन्ने सरकारले कुनै तयारी समेत गर्न सकेको छैन। यता कोभिड अस्पतालका लागि बनाइएका संरचनाको संरक्षण समेत हुन छाडेको छ। यति मात्रै नभएर केही उपकरण प्रयोगमा आउन नसक्दा बिग्रिँदै गएका छन्। तसर्थ सरकारको करोडौं लगानीमा बनेका संरचनाको संरक्षण तथा उपयोगमा सरकारी ध्यान पुग्न जरुरी छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, विश्वव्यापी कोरोना महामारी फैलिएका बेला सुदूरपश्चिम प्रदेशमा निर्माण भएका संरचनाहरू अहिले प्रयोगविहीन बनेका छन्। कोरोना नियन्त्रण तथा रोकथामका लागि निर्माण गरिएका आइसोलेसन र होल्डिङ सेन्टर कोरोनाको प्रकोप नियन्त्रण भएसँगै प्रयोगविहीन बनेका हुन् र विडम्बना यी आइसोलेसन होल्डिङ सेन्टरलाई के कसरी प्रयोगमा ल्याउने भन्ने विषयमा सरकारले कुनै तयारी समेत गर्न सकेको छैन। यस्तै कोभिड अस्पतालका लागि बनाइएका संरचना पनि संरक्षणको अभावमा बेहाल बनेका छन् र केही उपकरणहरू त प्रयोगमा आउन नसक्दा बिग्रिँदै गएका छन्। यसतर्फ तिनै तहको सरकारको चासो जान आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।